सेयर मार्केटका लगानीकर्ताहरूले बार बार गर्ने यही एउटा सानो गल्तीले गर्दाखेरि सेयरमा आफ्नो पैसा दैनिक रूपमा धेरै मात्रामा लस गरिराख्नु भएको छ, पैसा गुमाइराख्नु भएको छ। यही एउटा गल्ती बार बार नदोहोऱ्याउनुहोस्। मैले पहिलेदेखि भनिरहेको छु, फन्डामेन्टल राम्रो भएको कम्पनीहरूमा आफ्नो लगानी गर्नुहोस्। अब फन्डामेन्टल राम्रो भएको कम्पनी कसरी चिन्ने त? माउन्टेन इनर्जीले आज 20% बोनस सेयर डिस्ट्रिब्युट गरेको छ। 81-82 को आर्थिक वर्ष 81-82 को नाफाबाट सर्वसाधारण लगानीकर्ताहरूलाई 20% बोनस सेयर डिस्ट्रिब्युट गरेको छ। अब यो कम्पनीको फन्डामेन्टल कस्तो छ त हेरौँ। हेर्दाखेरि यो कम्पनीको फन्डामेन्टल के देखिन्छ भने आज हामीले भिडियो बनाउँदै गर्दाखेरिको यो कम्पनीको प्राइस भनेको 640मा गएर क्लोज भएको छ। यो कम्पनीको अर्निङ पर सेयर यानि कि इपिएस 24 रुपैयाँ 17 पैसा देखाउँछ। 80-81 को चौथो त्रैमासको रिपोर्ट अनुसार यो कम्पनीको अर्निङ पर सेयर 14 रुपैयाँ 17 पैसा छ। भनिसकेपछि इपिएसको मतलब के हो भन्दाखेरि एउटा सेयर बराबर त्यो कम्पनीले कमाउने रुपैयाँ हो। तपाईँले त्यो सेयर जतिमा किन्नुहोस्, 100मा किन्नुहोस्, 200मा किन्नुहोस्, 500मा किन्नुहोस् या त 1000मा किन्नुहोस्, त्यो कम्पनीले एउटा सेयर बापत कति रुपैयाँ कमाउँछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो राम्रोसँग हेर्नुहोला। जति धेर अर्निङ पर सेयर छ त्यो कम्पनीको त्यति राम्रो फन्डामेन्टल हुन्छ, त्यो कम्पनीले त्यति नै कमाइरहेको हुन्छ। यो अलिकति राम्रो भएको हेर्नुहोस्। यो कम्पनीको 14 रुपियाँ 17 पैसा छ, यो एकदमै राम्रो हो। यस्तै गरी पिई रेसियो यो कम्पनीको 26 रुपैयाँ 48 पैसा छ। पिई रेसियोको मतलब के हो भन्दाखेरि प्राइस टु अर्निङ। यो कम्पनीले 1 रुपैयाँ कमाउनको लागि कति रुपैयाँ लगानी गर्नुपर्छ भन्ने दर्शाउँछ। तपाईँको 26 रुपैयाँ 48 पैसा बराबर 1 रुपैयाँ कमाउँछ यो कम्पनीले। यो पनि एकदमै नहेरी नहुने फन्डामेन्टल हो, यसलाई पनि राम्रोसँग ध्यान दिनुहोला। यस्तै गरी बुक भ्यालु, यो कम्पनीको बुक भ्यालु भनेको 152 रुपैयाँ 11 पैसा छ। बुक भ्यालुको मतलब एउटा सेयरको मूल्य हो यो। यदि तपाईँहरूले 500मा किने पनि, 600मा किने पनि, 100मा किने पनि, जतिमा किने पनि यो कम्पनीको एक्चुअल भ्यालु भनेको पर सेयर 152 रुपैयाँ 11 पैसा हो। भनिसकेपछि प्राइस टु बुक भ्यालु भनेको यो कम्पनीको 4 गुणा बेसी छ, किनभने यो कम्पनीले राम्रोसँग फन्डामेन्टल राम्रो भएको कम्पनी हो। त्यस्तैले अब यति मात्र हेरेर हुँदैन, यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस पनि हेर्नुपर्ने हुन्छ। कतिमा किन्ने त? अहिले हालसालै चलिरहेको मूल्य भनेको कति छ त? रिजनेबल छ कि हाई रेन्जमा चलिरहेको छ कि लो रेन्जमा चलिरहेको छ, यो पनि हेर्नुपर्ने हुन्छ। 52 हप्ताको यो कम्पनीको लो एन्ड हाई रेन्जको प्राइस लोमा 552 रुपैयाँसम्म झरेको थियो भने हाईमा 758 रुपैयाँसम्म चढेको थियो एक वर्षभित्र। यस्तै गरेर यो कम्पनीको 120 दिनलाई आधार मानेर प्राइस एभरेज गर्ने हो भने 609 रुपैयाँ देखाउँछ। त्यस्तै गरी 180 दिनलाई एभरेज गरेर हेर्ने, यानि कि एक वर्षभित्रको मार्केट प्राइसलाई एभरेज गरेर हेर्ने हो भने यो कम्पनीको प्राइस मूल्य 605 रुपैयाँ देखाउँछ। अब यो कम्पनीको सबैभन्दा हाई नेप्सेमा लिस्टिङ भएको यो कम्पनी 2020 डिसेम्बर 15 तारिक नेप्सेमा लिस्टिङ भएको हो। नेप्सेमा लिस्टिङ भइसके पछाडि यतासम्म अहिलेसम्म हाइएस्ट कति रुपैयाँसम्म यो कम्पनीको सेयर किनबेच भयो भन्दाखेरि हाईमा 1530 रुपैयाँसम्म यो कम्पनीको किनबेच भएको छ पर सेयर। त्यो कहिले भन्दाखेरि 2021 को अगस्त 26 तारिक 1530 रुपैयाँ पुगेको थियो यो कम्पनीको मूल्य। त्यस्तै गरी लोमा, सबैभन्दा लोमा यो कम्पनीको 343 रुपैयाँसम्म पनि यो कम्पनीको सेयर किनबेच भएको थियो। त्यो कहिले भन्दाखेरि 2020 को डिसेम्बर 21 तारिक सबैभन्दा कम्ती मूल्यमा किनबेच भएको थियो। अब 343 रुपैयाँ मूल्य भएको बेला तपाईँहरूले लगानी गरेर 1530 भएको बेला बेच्न सक्ने खुबी चाहिँ तपाईँमै हुनुपर्छ। त्यसको लागि फन्डामेन्टल राम्रो भएको कम्पनीहरू हेर्नुहोला। अब हामीले कम्पनीमा लगानी गरेर मात्र हुँदैन, त्यो कम्पनीले कति डिभिडेन्ड दिइरहेको छ ती चिजहरू पनि हेर्नुपर्ने हुन्छ। डिभिडेन्ड हिस्ट्री तपाईँहरूलाई देखाउँदैछु। आर्थिक वर्ष 78-79मा यो कम्पनीले बोनस सेयर दिएको थिएन भने क्यास डिभिडेन्ड 10% दिएको थियो। त्यस्तै गरी आर्थिक वर्ष 79-80मा यो कम्पनीले 15% बोनस सेयर दिएको थियो भने कर प्रायोजनको लागि क्यास डिभिडेन्ड 0.78% दिएको थियो। त्यस्तै गरी 80-81मा यो कम्पनीले 15% बोनस सेयर दिएको थियो भने कर प्रायोजनको लागि 0.78% नै क्यास डिभिडेन्ड पनि दिएको थियो। त्यस्तै गरी 81-82को नाफाबाट यो कम्पनीले बोनस सेयर 20% दिँदैछ भने यो कम्पनीको बुक क्लोज भएको छैन। बुक क्लोजिङ डेट भनेको 2025को डिसेम्बर 3 तारिकसम्म छ। 2025 डिसेम्बर 3 तारिकसम्म यो कम्पनीको सेयर किन्नेहरूले 20% बोनस सेयर पाउनुहुनेछ। यस्तै यस्तै राम्रा फन्डामेन्टल भएको कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँहरूको पैसा प्रत्येक दिन बढिरहेको हुन्छ। जुन पाए त्यही कम्पनीमा लगानी गर्ने र पैसा फ्याँकेर आफ्नो अर्थलाई झुवाम पार्ने कोसिस नगर्नुहोस्। जुन कम्पनीको सेयर किन्नुहुन्छ त्यो कम्पनीको बारेमा राम्रो अध्ययन गर्नुहोला। दर्शकबिन, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिनु होला। तपाईँहरूले नै गरेको एक लाइक, एक कमेन्ट र एक सेयरले मलाई यस्तै अर्को भिडियो बनाउने हौसला मिल्नेछ भन्दै तपाईँहरूबाट आजको लागि बिदा चाहन्छु। अर्कोचोटि कुन कम्पनीको बारेमा एनालाइसिस गर्न र सुन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला, म त्यो कम्पनीको बारेमा भिडियो बनाएर हाल्नेछु। तबसम्मका लागि म क्षितिज चिन्तनलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।